आमा, के भयो तपाईँलाई? निकै गाह्रो भएको छ कि के हो?
खै छोरा, गाह्रो भएको छ भनौँ कि छैन भनौँ, म त केही पनि भन्न सक्दिनँ।
आमा, तपाईँ यस्तो मान्छे त होइन त, किन यसरी हरेस खानु भएको? आमा, कति टोलाएर बसेको, यी पानी परिसक्यो भने त यता सर्नु, मुन्द्री पनि भिजिसक्यो।
छोरा, त्यो पुष्पालाई यो घरमा भित्राएदेखि दसैँ दशा सुरु भएको छ हाम्रो घरमा। तिमीहरू मेरो कुरै सुन्दैन।
ल आमा, तपाईँ यो के कुरा भन्दै हुनुहुन्छ? मैले त तपाईँको केही पनि कुरा बुझिनँ त।
तिमीहरूले के बुझ्थ्यौ? कुन दिन हामी सबैलाई थाङ्नामा सुताएर यो घरको सारा सम्पत्ति लट्टीपट्टि पारेर हिँड्छे अनि बल्ल थाहा पाउँछौ नि।
आमा, मलाई पनि यो माथि त अलिअलि शङ्का त लागेको छ। अनि छ नि आमा, अस्ति तपाईँ नभएको मौका छोपेर त्यसले को केटासँग मस्की मस्की कुरा गरेको मेरै आँखाले देखेको।
तँ यो के कुरा गर्दैछस्? तेरै आँखाले देखिसकेपछि जगल्टा समातेर घरबाट निकाल्न सक्दैनथिस्?
मैले त्यसलाई लछार पछार पारेर त्यहाँबाट लिएर आएको त हो नि। तपाईँ पनि घरमा हुनुहुन्न थियो, अनि बहिनी पनि आएकी रहेछ। बहिनी लिएर बाले केही गर्नै दिएनन्। अब म के गरौँ? हेर्नु आमा, बा र बहिनीले मेरो कुरै सुनेनन्, अनि मैले अब के गरौँ भन्नु त तपाईँ आफै?
हेर सागर, तैँले त्यसको आनी बानी केही बुझेको छैनस्। मलाई सबै थाहा छ त्यसको आनी बानी।
होइन, बिहान बिहान आमा छोरा मिलेर के को जालो बुन्दैछौ हँ?
होइन बा, आमा छोरा यसो गफ गरेर बस्दैमा जालो बोलेको हुन्छ, जे पाए त्यही चाहिँ नबोल्नु है।
हुन्दे छोरा, तेरा बाउको लागि हामी आमा छोरा साह्रै बढी भएका छौँ, देखि सहँदैनन्।
देखिसहनलाई त काम पनि राम्रो गर्नु पर्यो नि। हुँदा हुँदा रुखमा बाँधिन पर्ने भयो होइन? कसो के बिगारिदिएको थिइस्, त्यही भएर यो सजाय भोग्दैछस्, नत्र कसले यस्तो गर्थ्यो र तँलाई?
बा, तपाईँ चुप लाग्नुहोस्। बरु मलाई जे भने पनि म सहन सक्छु, तर आमालाई के भनेको म सहन सक्दिनँ, बुझ्नुभयो?
छोरी, तँलाई कसले काम गर्नु भन? पानी राखेर दुईजना यहाँ आऊ।
कस्तो कुरा गर्छस् त? त्यति पानी ल्याउँदैमा सर्वस्व काम गरेको हुन्छ?
आमा, किन बोलाउनु भएको? के हजुरलाई गाह्रो भएको हो र? कस्तो छ आमा अहिले हजुरलाई?
तिमीहरूको लागि मरिदिएको भए ढुक्क हुन्थ्यो, मर्न पनि सकिएन।
आमा, किन यस्तो कुरा गर्नुभएको हजुरले? यस्तो अशुभ पनि बोल्छन्? बरु हामीलाई भन्नुहोस्, तपाईँलाई यस्तो गर्ने को मान्छे हो?
हो आमा, नानीले ठिक भन्नुभयो। हजुरलाई यस्तो गर्नेलाई हामी त्यत्तिकै छाड्दैनौँ। भन्नुहोस्, को हो त्यो?
यसले अब कसरी भन्नु? यसको मुख छुरा जस्तो छ, कसलाई के भन्ने, त्यही भएर रिस पोख्यो होला नि।
बा, तपाईँ बोल्न पायो भन्दैमा जे पाए त्यही नबोल्नु है। पहिला आमाको कुरा राम्रोसँग सुन्नु, अनि सबै कुरा थाहा भइहाल्छ नि।
आमा, भन्नुहोस् न, यस्तो कसले गर्यो? किन केही बोल्नुहुन्न आमा?
भने पो अनि थाहा हुन्छ त।
खै छोरी, घाँस काट्न जङ्गलमा जाँदै थिएँ, एक्कासी कसैले पछाडिबाट आँखा छोपेर लिएर गएर रुखमा बाँधिदियो। कसले हो केही थाहा छैन।
आमा, तपाईँलाई कोही न कोही माथि शङ्का पक्कै छ। तपाईँ हामीलाई किन केही भन्नुहुन्न? तपाईँलाई को माथि शङ्का लागेको छ हामीलाई आज तपाईँले भन्नै पर्छ। को माथि शङ्का लागेको छ भन्नु त?
छोरा, मलाई शङ्का यही पुष्पामाथि छ, यसैले गरेको हुनुपर्छ।
ठिक्क अलक्षिणा आइमै अन्त मर्दाखेरि पनि मुखमा किरा परेर मर्छस्। यस्तै सोझी बुहारीलाई आरोप लाउन तँलाई लाज लाग्दैन?
हो आमा, हजुरले भाउजूमाथि गलत आरोप लाउँदै हुनुहुन्छ। भाउजूले यस्तो कदापि गर्न सक्नुहुन्न।
पुष्पा, आमाले भन्नुभएको कुरा सत्य हो? खुरुक्कन नडाटिकन भन् त। के नाटक गरेको भने खुरुक्कन भन्न।
अब तिमीहरू पनि जाऊ न, के ठ्याँ परेर हेरेर बसेका नि।
कुराको एउटा अत्तो पत्तो छैन, जम्मै रिस हुने मात्रै हुन्।
होइन, कति काम गरिरह्यो भने पजिन भएर काम मात्रै गरेर चाहिँ सुहाएन कि।
त्यही त नि, मैले काम गरेको त केही पनि सुहाउँदैन। घरभरि काम गर्ने काम गरेर राखिदिनु भएको छ क्यारे।
धेरै भयो गफसफ नगरेर यसो मुढा चाहिँ बसमा एकछिन गफसफ गरौँ। राधिका, तँसँग एउटा सल्लाह गर्नु थियो।
तपाईँले मसँग सल्लाह गर्न पनि फुर्सद पाउनुभयो? के हो ल भन्नु त?
तँलाई मैले कति विश्वास गरेको थिएँ, आखिर तैँले विश्वासघात गरेर छोडिस् होइन त? यो तैँले ठिक गरेनस्।
तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? विश्वासघात कहिले गरेँ मैले? मलाई जे पाए त्यही नबोल्नु है।
मैले तेरो आनी बानी सब थाहा पाइसकेँ। तेरो र त्यो पुछार गरे कान्छोको सम्बन्ध चाहिँ के हो? खुब मस्ती गर्दै हिँड्थिस् रे त, कुरा के हो खुरुक्कन भन्।
तपाईँ मलाई बिनासितै किन आरोप लगाउनुहुन्छ? तपाईँको इज्जत जाने काम केही गरेकी छैन मैले।
मलाई पुछार गरे कान्छाले सबै कुरा भनिसक्यो, अब म कसको विश्वास गरौँ?
म ती कान्छा बासँग राम्रोसँग बोलेको पनि छैन, ती कान्छा बाको आनी बानी थाहा पाएर। मलाई विश्वास गर्नुहोस् न।
ल ल, धेरै नाटक नगर। अबदेखि कोहीसित बोलेको थाहा पाएँ भने राम्रो हुँदैन नि।
होइन, मामा माइजूको के कुरा हुँदैछ? निकै ठुल्ठुलो स्वर छ त, के भयो?
तिम्रो मामाले सानो स्वरले बोल्न जाने पो, गाउँै हल्लिने गरेर बोल्नुहुन्छ।
तँ बढी नकर, काजी खानदानको स्वर ठुलो भइहाल्छ नि।
मामा, काजी खानदानका मान्छेहरूले के सानो स्वरमा बोल्नु हुँदैन र?
भान्जी, तिमी यस्तो कुरा बुझ्दिनौ। अनि राधिका, तेरो छोरो सम्राट यतिका दिन भइसक्यो देख्दिन त, कहाँ गएको छ खोइ?
कस्तो कुरा गर्नुभएको? सम्राट मेरो मात्रै छोरा हो र? तपाईँको चाहिँ छोरा होइन? सहर जान्छु भनेर गएको अहिलेसम्म आएकै छैन। न बाउको ठेगान छ न छोराको। बाउ पनि घरबाट हिँडेर 5 वर्षमा आए, अब छोरो पनि त्यही त होला नि, बाउको बिनो त धान्नै पर्ला।
तपाईँहरू फेरि झगडा गर्न थाल्नुभयो है। दाइ केटाकेटी हो र भने आइहाल्नुहुन्छ नि, बेकारमा नभएको मान्छेलाई गाली मात्र गर्नुहुन्छ।
कुरा त्यस्तो होइन भान्जी, एउटा भएको छोरालाई तलाएर राख्नु पर्यो नि। तिम्री माइजूले छाडा छोडेकी हुन्, यति मात्र भन्नु खोजेको।
अब त तपाईँ आफै आइहाल्नु भयो नि, आफै त लगाउनु न, किन हामीलाई गाली गर्नुहुन्छ?
अब दाइ आएपछि बसेर सरसल्लाह गरौँला, के बेकारमा विवाद गरिरहनु। खाना खाने बेला नि भयो, बरु जाऊँ।
जाउँ जाउँ, आफूलाई कस्तो भोक लागिरहेछ, जाउँ।
ठुलो काम गरेर आउनु भएको, भोक लाग्यो होला नि, जाउँ।
हरि, चाँडै निक्लिन, कति बेर गरेको? बेहुलो बन्न थालिस् क्या आजै?
आमा आइहाले। कति करा, त्यहीँ नजिकै त हो नि, पुगिहालिन्छ नि।
ल।
दाइ, टाढा नभए पनि समयमै गएर समयमै फर्केको राम्रो होइन त?
हुन त तैँले भनेको कुरा नि ठिकै हो। अनि आमा, भाउजू कहाँ जानुभयो त?
पानी लिन पँधेरामा गएकी हो क्यारे? कोसी त गफ चुटेर बसेकी होली नि।
त्यति टाढाबाट ल्याउनु पर्छ? आउँदै हुनुहुन्छ होला नि।
तँबडी नकरा। हरि, किन त आउनु पर्यो? हामी गए हुँदैन?
आमा एकछिन कुराउ न, आइपुगिहाल्नुहुन्छ नि।
हरि बाबु निस्किन लाग्नु भएको? ल है, अब चाहिँ भने साइत राम्रो पर्ला जस्तो छ, लगन गाँठो मिल्ला जस्तो छ।
बुहारी, त पनि जान्छस् कि? फेरि मलाई लगेनन् भनेर नभन्ने।
तपाईँहरू गए भइगयो नि, धेरै मान्छे जाँदा मात्र कुरा मिल्ने हो र। अनि आमा, बरु अलिकति राम्रोसँग बोल्ने कोही मान्छेलाई पो लाने हो कि?
आमा, भाउजूले भन्नुभएको कुरा ठिक हो कि सागरको बाला लाने हो?
हो, उहाँलाई भन्यो भने पक्कै जानुहुन्छ। एकपटक फोन पो गर्ने हो कि आमा?
चुप लाग तिमीहरू, फेरि त्यही सारेको सन्तानलाई गएर खुट्टा ढोग्ने पर्दैन कसैलाई लान। तर म गएर कुराकानी गरेर अनि टिका लाएर आउने हो।
ल हरि बाबु, टिकाटाला गरेर कुरा फाइनल गरेर आउनु है।
ल ल हिँड जाम। नानी त पहिले जा, तिनजनाको साइत राम्रो हुन्न भन्छन्, हामी पछि आउँला। त जाँदै गर त।
हुन्छ भाउजू, यो चाबी लिनु।
मन्जु, के भयो तँलाई? आज त निकै तनावमा देखिन्छस् त।
हो दिदी, तपाईँ जतिको मान्छेले घरमा बस्दा पनि यत्तिको निराश हुनु त केही न केही रहस्य त पक्कै छ।
बहिनी, के रहस्य छ र मेरो त्यस्तो? मलाई त आफ्नै जिन्दगी देखेर बोरै लागिसक्यो। जति गर्दा पनि सफल कहिले हुने होइन।
ल, यसरी हरेस खाएर पनि आफ्नो जिन्दगी सप्रिन्छ त? आफ्नो जिन्दगी कस्तो बनाउने हो त्यो त आफैमा भर पर्छ, होइन र?
हेर दिदी, अब यसरी हुँदैन, मैले भनेको मान। एउटा उखानै छ त, अर्ती भनेको घरतीको पनि सुन्नु भन्छन्। अब तैँले बिहे गर अनि सब कुरा ठिक हुन्छ।
आज आएर बहिनीले साह्रै राम्रो कुरा गरी। अब तैँले बिहे गर्नुपर्छ। आफ्नो उमेरको ख्याल गरेकी छस्?
हेर, बिहे गर्न उमेरले छेक्दैन। जति उमेर परिपक्व भयो त्यति पाको भइन्छ। तिमीहरूलाई के थाहा?
हामीलाई सबै कुरा थाहा छ, तेरो पक्कै पनि कोही केटासँग चक्कर चलेको हुनुपर्छ।
ला, बर्बादै भयो नि। हरिले आज माग्न आउँछु भनेर भन्नुभएको थियो, फेरि आजै टिकाटाला गर्नुपर्छ भनेर भन्दै थिए। के पो गर्ने होला? म त अब मरे पनि बिहे गर्दिनँ। राम्रोसँग बुझ्न पाएको पनि छैन। हतार गरेर कहाँ हुन्छ? अब त आउने बेला पनि भइसक्यो होला। अब यिनीहरूलाई जङ्गलतिर लिएर टिकटक बनाउन जाऊँ भनेर झुलाउनु पर्यो यिनीहरूलाई पनि। म पनि त्यतैतिर जानु पर्यो। यति भनिसके पछाडि हामी उता जङ्गलमा टिकटक बनाएर रमाइरह हुन्छन्, उनीहरू आएर फर्किहाल्लान् नि। अब बुझ्दै नबुझी टिको टालो गरेर पनि के गर्नु? पहिला पनि मलाई बिहे गर्छु भनेर ढाँट्नु भएको थियो, न अहिले पनि फसाउनलाई पो हो कि?
औ होइन, के हो त त एकोहोरो भएर टोलाइराखेकी छस् त? के कोही केटासँग चक्कर छ यसको?
हे, त्यस्तो केही पनि होइन के। बाँकी जीवन कसरी कटाउने भनेर सोचिरहेको थिएँ म। यस्तो गर्मी पनि छ, जाऊँ एउटा दुइटा टिकटक बनाऊ। धेरै भइसक्यो टिकटक नबनाएको नि। पारी जङ्गलमा जाऊँ ल, जाऊँ।
ल ल ल।
जाम जाम, टिकटक पनि बनाऊ, अनि यस्तो गर्मी पनि छ, शीतल पनि हुन्छ।
सुर्पेजी, अब चाहिँ हामीले कडा दिमाग लाउनु पर्छ नि। यसो मेरो दिमागमा धेरै आइडियाहरू खेलेका छन्, के चाहिँ गर्ने त?
के छ?
यसो ऊ त्यहाँ हेर त, आज चाहिँ भने मजासित प्लानिङ सफल पार्नुपर्छ।
के भयो भाइ, किन रोएको?
भाइ भन्नुभयो दिदी, मेरो घरमा साह्रै ठुलो समस्या परेको छ।
के छ त्यस्तो? नढाँटी भन त, के भयो?
मेरी आमा साह्रै बिरामी परेर थलिएकी छिन्, उपचार गर्न पनि सकिएको छैन।
अनि बिरामी भएपछि उपचार गर्ने तर्फ लाग्नु पर्यो नि। अनि यसै
बाटोमा बसेर बिसेक हुन्छ त।
गोखलेजी, अहिले हामी घरतिरै जाऊँ, बरु आमालाई छिट्टै हस्पिटल लानुपर्छ। गोखलेजी, जाम के घर, आमा कुरिरहनु भयो होला।
सुर्पे, को यो भाइ निकै पीडित छ कि क्या हो? बिचरा आमाको उपचार गर्न पाइन भनेर रुँदैछ त।
सुर्पेजी, तपाईँले उहाँलाई चिन्नुहुन्छ र?
लौ, उहाँ त हाम्रै गाउँको काइसाबको दिदी हुनुहुन्छ।
हेर हेर, सहर बजारमा मात्रै ठग हुन्छ भन्थे, हाम्रै गाउँघरमा पनि ठगहरू हुँदो रहेछ। झन्डै मलाई ठगेका।
हरि, तँ कतै बाटो त बिराएन?
होइन आमा, मन्जुको घर यही हो। ला, तालचा पो लगाएर छ, कता गएछन्?
तालचा लगाएर राम्रो भएछ। यस्ता झुपडीमा बस्ने भिखारीसँग म सम्बन्ध गाँच्दिनँ। हेर हरि, हामीले सम्बन्ध गाँच्दा हामीसँग हैसियत मिल्नेसँग मात्र सम्बन्ध गाँच्न पर्छ।
आमा, यसरी होचाएर कसैलाई पनि केही भन्नुहुन्न। हाम्रो चाहिँ हैसियत कहाँ गतिलो छ र?
आमा, सम्बन्ध गाँस्ने भनेको सम्पत्ति हेरेर होइन। पहिला धनी केटीसँग बिहा गर्दाखेरि यो हालत भयो, तपाईँलाई थाहै छ नि।
हरि, जे जस्तो भए पनि हामीलाई यो गाउँकाले मान सम्मान गर्छन्। यस्ता घरको केटी बिहे गरेर लाँदा हामीलाई यो गाउँकाले के भन्लान्, त आफै विचार गर त।
आमा, केटी मलाई चाहिएको हो, जिन्दगी काट्ने मैले हो, अरूलाई के के खसखस?
दाइ, ए रित्तो टहरो कुरेर बस्ने हो कि कता गएछन् फोन गरेर बुझ्ने हो?
हरि, त्यसले तँलाई त्यत्तिकै भनेको हुनपर्छ।
नत्र हामीहरूलाई बोलाएर अनि फेरि घरमा ताल चलाएर कहाँ जान्छ त?
आमा उसैले भनेकी हो आमालाई लिएर माग्न आउनु भनेर। पर्ख्नु है त, म एकताल फोन गर्छु। अनि ल मोबाइल त स्विच अफ पो भन्छ, फेरि एकचोटि ट्राई गर्छु। आमा मोबाइल चाहिँ अफ छ।
देखिस्, त्यसले तँलाई कति नराम्रोसँग झुक्क्याई। आजकलका केटीको भरोसै हुँदैन, बुझिस्? हरि, अब यहाँ हामी किन बस्ने हो र? जाउँ इन घर।
आमा एकछिन बसौँ न, आइपुगिहाल्छन् कि।
हेर हरि, अर्काको ताला लागेको घरमा यहाँ बसिरहँदाखेरि गाउँलेले फेरि चोर भनेर लखेट्लान्। हिँड्जाम घर,
हो दाइ, जाम।
हिँड।
काजीबा नमस्कार। कता टाढै जान लाग्नुभयो?
म तिमीहरूकै घरमा जान लागेको। घरमा को छ नि?
काजीले अस्ति भन्नुभएको थियो नि, समय त सिद्धियो नि।
काजीबा घरमा त कोही पनि हुनुहुन्न, सबैजना 2-4 दिनको लागि बाहिर जानुभएको छ, सायद पैसा खोज्न होला।
ए, पैसा खोज्न गएका भए त ठिकै हो, फेरि पनि आलेटाले गरे भने राम्रो हुन्न नि।
मसँग त पैसा खोज्न जान्छु, 2-4 दिनको लागि राम्रोसँग घर हेरे भनेर जानुभएको हो। सायद 2-4 दिनमा पैसा खोजेर लिएर आएर हजुरकै घरमा पुर्याउन आउनुहुन्छ होला।
फेरि पैसा नलिई खाली हात आयो भने घरमा ताला लाग्छ भन्ने कुरा थाहा होला नि।
चुप लाग, कुरै नबुझी बिचमा प्वाक्क बोल्छ नि। खालास नि लात खालास।
माफ पाउँ काजी साहब, छुच्चो मुख प्वाक्क बोलिहालेँ।
अनि माया, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा विधवा हुन पर्यो। अबको बाँकी जीवन कसरी बिताउँछौ त?
खै हजुर, मानिसको भाग्यमा जस्तो लेखेको हुन्छ त्यही भोग्नुपर्छ भन्छन्। मेरो पनि यस्तै त होला नि, जस्तो जस्तो लेखिया छ त्यस्तै त्यस्तै भोग्दैछु।
माया, आफ्नो भाग्यलाई किन दोष दिन्छौ? मैले भनेको मान्छे हो भने तिम्रो भाग्य रातारात चम्किन्छ। के सोचिरहेको, के छ विचार?
काजीबा, के हो त्यस्तो रातारात भाग्य चम्किने भन्ने कुरा? म हजुरले भनेको कुरा मान्न तयार छु, तर राम्रो कुरा भए मात्र।
तिमीले केही गर्नै पर्दैन। मैले नराम्रो सोचेर भन्न खोजेको होइन। त्यो मेरो कजिनी छ नि, त्यसलाई देखाउन तिमीले मसँग माया गरेको नाटक गर्नु पर्यो। त्यति गर्यो भने म तिमीहरूसँग पैसा माग्दिनँ।
सबै मिना गरिदिन्छु।
लौ काजी बा, म यस्तो काम कसरी गर्न सक्छु? कसैले देख्यो भने के भन्ला? मलाई अप्ठ्यारो नपर्ने भए म हजुरले भनेको मान्न तयार छु, तर फेरि यो कुरा मेरा घरकाले थाहा पाउनु भएन।
कसैलाई थाहा हुँदैन, तिमी ढुक्क भए हुन्छ।
काजी साहब, हामी जाऊँ, कसैले देख्यो भने नराम्रो सोध्छन्।
ल माया, कुरा फाइनल भयो है त। मैले बोलाएको बेलामा भेट्न आउने।
हुन्छ, हजुरले समय मिलाएर बोलाउनु, म आम्ला।
होइन, यसको यो के चर्ती कला हो काजीसँग?
दाइ, हिजो आज तपाईँलाई के भएको छ? किन एक्लै यसरी बस्न रुचाउनुहुन्छ भन्नुहोस् त?
खै बहिनी, के भएको छ के भएको छ म आफैलाई थाहा छैन। घरमा बस्ने मन लाग्दैन, खालि यस्तै एकान्त एकान्त मनपर्छ। के हो के हो?
दाइ, यस्तो भनेर हुँदैन। हजुर कस्तो मान्छे हो भनेर मलाई राम्रोसँग थाहा छ। आजभोलि किन यस्तो गर्दै हुनुहुन्छ तपाईँ? मलाई नढाँटी भन्नुहोस् त दाइ।
हेर बहिनी, तँ धेरै जसो बाहिर बाहिरै बसेकी छेस्, तँलाई यहाँको बारेमा केही पनि थाहा छैन। तेरो दाइलाई घरमा कस्तो व्यवहार गर्छन्, के गर्छन्, तँलाई केही थाहा छैन। मैले घरमा जति नै राम्रो गरे पनि घरका मान्छेले मलाई कहिले राम्रो गर्दैनन्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ दाइ? तपाईँ घरको जेठो बाठो भइसकेपछि सबै घरको व्यवहार तपाईँले हेर्नुपर्ने ठाउँमा बरालेर हिँड्नुहुन्छ, अनि घरमा गाली गर्दैनन् त?
मलाई सबै कुरो थाहा छ बहिनी, अब थाहा भएर पनि के गर्नु? अब यहाँ कुनै काम साम केही पाइँदैन, अनि काम नभएपछि गोजीमा एक सुक्खा दाम हुँदैन, अनि गोजीमा दाम नभएपछि यो घर व्यवहार कसरी हेरौँ म? तँ आफै भन् त।
यसरी हरेस खाएर घरमै बसिराखेर त कहाँ काम पाइन्छ त दाइ? काम पाउनलाई त सहरतिर जान पर्यो, कसैलाई भनसुन गर्नु पर्यो, अनि पो बल्ल काम पाइन्छ त दाइ।
कसलाई भनसुन गरौँ हो? अब यो संसारमा सबैले बलेको आगो मात्रै ताप्ने हुन्। भए छोड्दै यस्ता कुरा नगर।
ल ल, हजुरसँग कुरा गरेर कसले सक्ने हो र? अनि दाइ, तपाईँले भाउजूलाई चाहिँ किन देखि सहनुहुन्न भन्नुहोस् त? आफूले मन पराएर ल्याएको मान्छेलाई यस्तो व्यवहार नै कसैले गर्छन् र?
कस्तो कुरा गरेको के तैँले? मन पराएर ल्याएको हो भन्दैमा जे गरे पनि चुपचाप बस्ने हो र? मेरो आँखा छली छली दुनियाँसँग चुम्मा चाटी गरेको मैले कसरी हेरेर बसौँ?
हेर्नुहोस् दाइ, मैले भाउजूको सबै कुरा बुझिसकेँ। मसँग भाउजू धेरै रुनुभयो। उहाँको यसमा केही दोष रहेनछ दाइ। मलाई त भाउजू साह्रै सोझी लाग्यो। अब तपाईँले भाउजूसँग माफी माग्नै पर्छ।
हेर बहिनी, यो सागरले कोहीसँग पनि माफ माग्न जानेको छैन, बरु उल्टै त्यसलाई चाहिँ माफ दिन्छ। म मेरो हैसियत बिर्सिन चाहन्न, बुझिस् नि तैँले कुरो?
हो,
सागर दाइ र मुना दिदी के कुरा गर्दै हुनुहुन्छ?
के तनाव हुनु हो बहिनी यतिको उमेरमा? अब यो उमेरमा तनाव लिएर के काम? अनि साँच्ची तिम्रो के छ हालखबर? मामा घरको बसाइ कस्तो हुँदैछ कुन्नी?
कस्तो हुनु र दाइ, मलाई त साह्रै रमाइलो लागेको छ। घर जानै मन छैन, तर के गर्नु, घर जाने दिन पनि आइसक्यो।
त्यस्तो हो भने यतै मामा घरमा बसेर पढ्दा पनि त हुन्छ नि बहिनी। मामा माइजूले भान्जा भान्जी भनेपछि अति रुचाउनुहुन्छ।
हेर बहिनी, बाबा मम्मीले भनेको सबै कुरा मान्नुपर्छ, उहाँहरूले तिम्रै लागि भनेका हुन्। अनि बहिनी तिमी चाहिँ कता गएर आएको हो नि?
दाइ त्यही तलतिर गएर आएको, तपाईँहरूलाई देखेँ अनि एकछिन बसेको।
ए हो र अस्मी बहिनी, ल ल दाइ जाम त अब सँगै, फेरि घरमा गाली गर्लान्।